मर्निङ एभ्रिवान, सबैजनालाई शुभ बिहानी। आज पनि म यही मेरो ठ्याक्कै जक्सनै यही भएको छ है, स्टार्ट गर्ने भिडियो ठाउँ हेरिदिनु होला। आज पनि म अब अरू कन्टेन्ट त के छ र, यसो जाँदैछु बाहिर घुम्नको निम्ति। कहाँ कहाँ जान्छु हजुरहरू साथमा रहनुहोला, स्किप नगरेर हेरिदिनु होला। सबै साथीभाइहरूलाई धेरै धेरै सम्झना माया छ है त। माया नै माया छ तिम्रोलाई, तिमीलाई भेट्न आउँदैछु गाउँमा। ल है, हामी चाहिँ नै रस्तामा छौँ, बाटोमा। आज स्पेसल बिहान बिहान यसो हावा खाने पनि हुन्छ, घुमाइ पनि हुन्छ भनेर चाहिँ निस्केको हो। धेरै टाढा त होइन, छोटो मिठो स्विट सडक। म चाहिँ नि यहाँ गार्डनमा आएको छु है साथीहरू। धेरै दिन पछाडि यो गार्डन लगभग मेरो 10 वर्ष पछाडि आइयो होला यहाँ। पहिला पहिला निकै मेमोरी थियो यहाँको, पहिला पहिला आइन्थ्यो बसिन्थ्यो, तर धेरै समय भयो यतातिर आउन पाइएको थिएन। कस्तो भएको रहेछ तपाईँहरूलाई पनि घुमाउँछु एकछिन है त साथीहरू। ल अब यस्तो खत्तम भएछ आजभोलि, हेर्नु त। पहिला कति दामी थियो यहाँ, तर आजभोलि चाहिँ नि धेरै बिग्रिसकेछ यो गार्डन त। त्यो कचेरा भएर त्यो के को फुल हो यो, कमल फुल हो कि के हो? कमल फुल हिलोमा, तर कमल फुल होइन यो, के फुल हो थाहा भएन। कसैलाई थाहा छ भने भनिदिनु होला है। यतातिर यस्तो छ, मस्त रमाइलै छ ठाउँ त, तर धेरै समय पछाडि आएको हुनाले मेरो ग्याप भयो नि त यहाँ। कमसे कम पनि म 2013-14तिर घुमेको खेलेको गार्डन चाहिँ यो हो है। अहिले त धेरै समय भयो, के गर्नु गाह्रो छ समय परिस्थितिले गर्दा। अब चाहिँ कहिले टाढा हुनुपर्छ, कहिले नजिक हुनुपर्छ, यस्तै छ। उतातिर आराम गर्ने ठाउँ छ यो। उतातिर गेट चाहिँ नि यो साइडमा छ गेट, इन्ट्री गेट यतातिर पनि छ र लास्ट म एक्जिट हुने ठाउँ उता पनि छ है। यसको रमाइलो छ। गर्मी मौसममा यस्तो झारपातहरू छन्, शीतलताको महसुस बनाउँछ यसले। केही समय भए पनि स्ट्रेसलाई कम गर्न मद्दत गर्छ। सधैँ ड्युटी फ्रस्ट्रेसन भएको समयमा कहिलेकाहीँ यसो न गार्डनतिर आएर बस्दा पनि रमाइलै हुन्छ भनौँ न।
भएर चाहिँ नि आज म यसो न अब खासै कन्टेन्ट पनि केही हुँदैन, त्यसैले अब घुमाइ पनि हुने अनि माइन्ड पनि फ्रेस हुने भएको भएर चाहिँ म यतातिर नघुम्न आएको हजुर है। ल फेरि भेट्छु म अलि पछि। बाजेले एक्सर्साइज गर्दैछन्। माया लुकी लुकी, माया लुकी लुकी। यो पनि अजीब टाइपको फुल छ है साथीहरू। यसको नाम चाहिँ के हो, नाम त थाहा पाइएन, तर राम्रो चाहिँ छ है असाध्यै। मेरो घुमघाम त अब यस्तै हो, यस्तै खालि गार्डन मात्रै कति देखा होला भन्नुभयो होला, तर के गरौँ, यही गार्डन भए पनि हेरिदिनुहोस्। बिस्तारै कहीँ घुम्न गएको पनि लिएर आउँला, खानाको पनि लिएर आउँला, तर आजभोलि समय नमिलेको कारणले अनि म खासै बनाउन पाएको छैन अरू भिडियोहरू। तल कस्तो छ, रमाइलै छ ल। मर्छु होला नमाने पिर बसेर उनको ठाउँ। आहा, यो कौना चरा रहेछ यहाँ पाइने। दामी छैन त चरा, दामी छ नि। के गर्नु, तर भेट्न पाएको होइन, देख्न पाएको होइन। यहाँ फोटो राखिदिएको छ पाइन्छ भनेर, तर मैले देखेको छैन। अब यो झाडीभित्र जान्छु म चाहिँ, जङ्गलको झाडीमा। ऐना हेरेर यता चाहिँ वास बेसिन छ साथीहरू, टोयलेटहरू यता छ। म चाहिँ यहाँ भिडियो बनाउन लागिरहेको छु। यता बच्चा बच्ची खेल्ने पार्क जस्तो छ, पार्कै होला सायद। ल ठिक छ, म हजुरहरूसँग एकछिन पछाडि फेरि अर्को ठाउँमा गएर बोल्छु है त। तिम्रै भर पर्दा तिम्रै वास्तै। तै झाडीहरू मनपर्छ। झाडी हेर्नु त कति राम्रो हरियाली छ यो झाडीमा। ठिकै छ, अरू त खासै संरक्षण चाहिने गरे नगरेको जस्तो लाग्यो, तर ठिकै छ यतिको नि।
राम्रै छ। भन्दा बेसरी थाकेको अवस्था, म चाहिँ यहाँ बाटोमै बस्दिएको है, बाटोमै बसेर छड्के सलाम मारिरहेको छु। गर्मी छ साह्रै। उतातिरको भ्यू पनि ठिक छ साथीहरू, हेर्नुहोला। म अझै देखाउँछु तपाईँहरूलाई अलि परसम्म, त्यसपछि चाहिँ नै गार्डनबाट निस्किनुपर्छ। भएन, गर्मी भयो साह्रै। ल है ल है ल है, म छेउतिर आइपुगिसकेँ अब। ल साथीहरू, भेटौँ अब केही छिन पछाडि है। मबाट माग माग सानो, जे जे माग्छौ पुग्ने। पलान्ट, बर्खे पलान्ट, बर्खे पलान्ट। र कचेराहरू। आहा, बल्ल आयो हावा, सरर हावा चल्यो, सरर हावा चल्यो। भैँसीलाई काट्ने घाँस जस्तो छ यो चाहिँ है। कसैको भैँसी छ भने सम्पर्क गर्नुहोस्। यो फुलहरू छन् यतातिर, ट्याक्क लाएर फुलहरू पनि यति राम्रो छैन र। ल है, दामी छ फुल। फुल दामी छ फुल, फुलै फुलको संसार तिम्रो, तिमी फुल फुलको रिया फेर। है गीत सुन्नु भएको छ कि नै? अब म चाहिँ निस्किएँ है, उतातिर जान्न अलि धेरै समय लाग्ला जस्तो लाग्यो। अब म चाहिँ यहाँबाट बाहर, गेट से बाहर जाऊँगा। अभी बाहर आते ही, बाहिर आउने बित्तिकै यहाँ गजबको बरको बुटा, बरको बुटा छ है, बरको बुटा, बरको बुटा छ, बरको बुटा बस्ने मस्त चौतारी पनि छ यहाँनिर, दामी दामी। ल रवि रान्दल माताजिनु मन्दिर, ल यहाँ मन्दिर पनि छ, उतापट्टि मन्दिर देख्न सक्नुहुन्छ। अब म चाहिँ अर्को ठाउँमा गएर भेट्छु है। हराएँ गाइजहरू है, हराएँ म, गल्लीमा हराए जस्तो लागिरह मलाई। म हराएँ हराएँ हराएँ, म कहाँनिर आइपुगेँ, कसको घर आइपुगेँ, हराएँ त म त, म हराइरहेको अवस्था छ। ए हराएर हिँड्छु, निस्क्यो निस्क्यो, कता कता भित्र हिँडेको त हराएँ त म त। बल्ल बाटो पत्ता लगाएर म चाहिँ हिँड्दैछु है। हराएको नि नत्र त म त बाह्रै गाह्रो छ जिन्दगी। लाटो मान्छेको लाटो पारा भने जस्तो। दिनलाई के भनौँ र खोइ भन्दै गिदाउँदैछु। गिदाउँदा गिदाउँदा म अय्या बाबै गाह्रो।
कता आइयो, म हराइरहेको छु, अझै पनि हराइरहेको छु है। हराउनलाई त हराए पनि के गर्नु अब, बोल्नै पर्यो, भिडियो बनाउनै पर्यो, गाह्रो पो छ त हौ। यो छ फेरि मेरो इनर्जी ड्रिङ्क। अब मजाले शुद्ध इनर्जी ड्रिङ्क खाएर आराम गरिन्छ है साथीहरू। यस्तो पो छ त पारा मेरो। आहा, टापुमा फाइनल्ली पछि। ल है साथीहरू, म चाहिँ नि अब मस्त सुत्दैछु। पछि सुतेर उठेपछि के के हुन्छ हेरौँला। उता साइडमा चाहिँ नि हामीले मासु पकाउन थालेका छन् केटाहरूले। मासु खाएर चाहिँ नि मस्त जाने बेलामा चाहिँ नि मिलौँला। म एकछिन ढल्किन्छु। ओके एभ्रीवान, thank you. अब हामी
ल है साथीहरू, म चाहिँ नि अब लास्ट भिडियोको इन्डिङ गर्न गइरहेको छु। लास्टमा चाहिँ म यहाँ रुमनिर आइपुगेँ अहिले। रुमनिर आएर भिडियो बनाउँदैछु। साथीहरू, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। नयाँ नयाँ सिकाउने मान्छे म त कहाँनिर के भएको छैन भनिदिनु होला। कमी कमजोरीहरू पनि बताइदिनु होला भन्दै आजको लागि चाहिँ मैले यो भिडियोको अन्त्य यहीँनिर गर्दैछु। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् होइन। एकचोटिको जिन्दगी हो, हाँस्नुहोस्, खुसी रहनुहोस्, बाँच्नुहोस्। कसैसँग रिस ईर्ष्या डाहा नगर्नुहोस्। आफूले कमाउनुहोस्, आफै रमाउनुहोस्। आफ्नो लागि कमाउनुपर्छ र आफ्नो सोख पुरा गर्नुपर्छ भन्ने मेरो मान्यता छ होइन। हुन त आफ्नो आफ्नो पर्सपेक्टिभ आफ्नो आफ्नो ठाउँमा होला, तर मेरो भनाइ चाहिँ त्यही हो। जिन्दगीमा वर्क हार्ड गर्नुहोस् अनि खर्च पनि मजाले गर्नुहोस्, आफ्नो इन्जोयको लागि खर्च गर्नुहोस्। बाँकी सबै रित्तो हात आएको हो, रित्तो हात जाने हो। त्यसमा कुनै लोभ लालच रिस डाहा ईर्ष्या गरेर चाहिँ हुने आफूलाई केही पनि होइन। त्यही भएर चाहिँ आफू खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आफूले गर्न मन लागेको कुराहरू गर्नुहोस् होइन। के थाहा भोलि बिहान हामी हौँला, तपाईँ नहुनु होला, म नहौँला होइन। जबसम्म छौँ एकअर्कालाई साथ दिनुहोस् होइन। अब त्यसमा हाम्रो जाने केही पनि होइन। त्यसैले गर्दा चाहिँ तपाईँहरूलाई मेरो कुरा अलि नराम्रो पनि लाग्न सक्छ, नराम्रो नमानेर हेरिदिनु होला। यति भन्दै सबैलाई good day, have a good day भन्दै म चाहिँ नि आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद, हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Bye bye, see you next video.